Hello everyone, welcome back. आजको चाहिँ भ्लग अलिकति लामो हुन्छ। नानीको स्कुल चाहिँ मन्डे होइन। नानीलाई चाहिँ ब्रेकफास्ट दिएर म चाहिँ मेकअप गरिसकेको, दिन देखाइदिएको। आजको दिन चाहिँ साह्रो दामी थियो, क्लाउडी बेसी थिएन, सनी डे। अन्त म र नानी चाहिँ रेडी हुनु थालेको थियो होइन। पहिला नानीलाई ब्रेकफास्ट दिनुपर्छ, उसको रोटी र चक्लेट सिरप खान्छ उसले बिहान। अन्त सब्जी ततै, बुढाले भात सब्जी बनाइराखिदिन्छ, हामीहरू लेट हुन्छ। भात, दाल अन्त आलुको सब्जी बनाइदिएको रहेछ। उसको स्कुलको लागि टिफिन प्याक गर्ने हामी चाहिँ। पानी पनि लगाइदिएँ होइन। अन्त यसो फ्रिजमा हेरेँ, नानीको स्न्याक्सहरू के पठाउँ आज भनेर सोच्यो। फ्रुट्सहरू यति खाँदैन हो, त्यसले गर्दाखेरि मैले सोचेँ आज चाहिँ प्यानकेक बनाइदिएको रहेछ, अन्त कुकुम्बर पठाइदिन्छु भनेर कुकुम्बर काटेँ हो। काटेर लामो लामो काटेर राख्थेँ, अन्त एउटा रोटी राख्थेँ, प्यानकेक। त्यो रेडी भयो, उसको स्कुल ब्यागमा हालिदिएँ। स्न्याक्स चाहिँ म ब्यागमा हालिदिन्छु, किनभने म्याडमले त्यहीँबाट निकालेर दिन्छ। अन्त उसले मर्निङ एभ्री टाइम दुध खाएर जान्छ स्कुल। दुध खाँदै जिस्किँदै मसँग दुध खाँदै थियो। अन्त उसलाई मुस्किलै परेछ आज चाहिँ दुध खानु, तर बेसी दिन्न, ठिकैको तातो तातो थियो, अलिकति सेलाउँदै सेलाउँदै दिएको थियो। अन्त चाहिँ खाएर त्यहाँदेखि चाहिँ फिनिस गरेर खुसी भयो।
फिनिस।
लास्टमा चाहिँ त्यहाँदेखि चाहिँ म उसलाई रेडी गर्नु टाइम स्टार्ट भएँ। यता कुद्छ, उता कुद्छ, नानीहरू त्यस्तो हो, एक जग्गा बस्दै बस्दैन। त्यो उसको केरे भेटेन, केरे कहाँ राखिराख्यो भनेर भित्रको रुममा राखेको रहेछ। अन्त मैले भोको लाउनु स्टार्ट गरेँ, यता घुम्छ, उता घुम्छ, समात भन्दा पनि मान्दैन। मर्निङको चाहिँ यही टाइम हो उसलाई स्ट्रगल गर्नु। बाउले त बिहानै छोरा राखेर गइहाल्छ काममा, सबै मैले गर्नुपर्छ बिहानको भनेर चाहिँ उसले खाना चाहिँ पकाएर राखिदिन्छ। अन्त मैले चिटिक्क पारेर राखेँ हो। भुँडीमा अलिक टाइट भयो भन्थ्यो, लुज बनाइदिएँ, क्रिम लगाइदिएँ, त्यहाँदेखिको चप्पल पनि लगाइदिएँ। अन्त केसमा तेल पनि लगाइदिएँ, अलिकति कोकोनट ओइल लगाइदिएँ। आचा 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 भनिरहेको थियो। त्यहाँ हामी रेडी भयो। रेडी भएर चाहिँ त्यहाँदेखि चाहिँ यो चाहिँ हिजो म नरकटा जाँदाखेरि स्कुलको लागि, उसको क्लासको लागि वाल क्लक ल्याइदिएको थिएँ, त्यो म्याडमलाई दिन्छु भनेर। त्यहाँदेखि चाहिँ हामी दुईजना निस्केँ घरबाट, पापालाई बाई गरेर गयो। हामी दुईजना हिँडेर लगेको यसलाई। आज टन्टनी घाम भइरहेको थियो, तर पनि हिँडेर लगेको। गाडी त छ, अब के गर्नु, पेट्रोलले गर्दाखेरि हिँडेको ठिक होला। खास भाइको गाडीमा हिँड्थ्यो, भाइ उठेको छैन रहेछ, त्यसले गर्दा यसलाई हिँडेर लगेँ। म अगाडि अगाडि, ऊ पछाडि पछाडि हो। ए कराएर कराएर स्कुल पुग्यो। उनीहरूलाई स्कुलभित्र लाउँदा त म त भ्लग बनाउनै बिर्सेछु। नानीलाई तान्दा तान्दा त्यहाँदेखि म फर्केर दोकानमा फर्केको। यो चाहिँ हाम्रो गोला बजार होइन। यता चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ भित्र। मेरो दोकान चाहिँ ऊ पर। त्यहाँदेखि देखाउँदै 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 लगेको नि साह्रै बेसी हल्लेछ। स्पिड बनाउँदा त कस्तो हल्लेछ, किनभने फेरि लामो हुन्छ भनेर अलिकति स्पिड बनाइदिएको। यो चाहिँ मेरो क्याफे हो। दोकान खोलिराखेर चाहिँ त्यहाँदेखि चाहिँ काम गर्नु स्टार्ट गरेँ। त्यसको बाद चाहिँ म भ्लग बनाइनँ, किनभने हतार हतार बनायो, कामहरू गर्नु पर्थ्यो। फेरि भएको नानी 3 बजे ल्याउनु गयो। सबसे अगाडि त मेरो नानी पो निस्केर बसिरहेको रहेछ। मम्मी भन्दै अर्कोको चप्पल लगाएछ हो। चप्पल खोल खोल, ब्याग लिएर आऊ भनेर खेदाइदिएँ। म्याडम यहाँ रहेछ। नानीहरू आफ्नो आफ्नो आमा पर्खेर त्यहाँ ब्याग ल्याऊ भनेको त ब्याग खोजिरहेको थियो। भरे त त्यो दिनको केयरटेकर हुन्छ नि, त्यो आन्टीले पनि निकालेर दियो। त्यहाँदेखि पायो भनेर आयो। पुरा तिर्खा लागेको रहेछ मेरो नानीलाई। रातो न पिरो पानी सकिस। अन्त घरमा गएर दिन्छु भनेर लग्यो। ऊ दादा आउँदैछ भने दादा पर्खिनु अरे। घरमा आएर नुहाइधुवाइ गरेर हो, यो चाहिँ आफ्टर that चाहिँ टोइलेटमा नुहाइधुवाइ गर्थेँ। खायो, एकछिन खेल्यो, थाकेको थियो, सुत भन्दा पनि मानेन।
कतिवटा कार्ड हो, कतिवटा कार्ड?
म उसँग टाइम स्पेन्ड गरेँ, एकछिन खेल्यो हामी दुईजना।
यो केटा बदमास।
त्यसको बाद चाहिँ उसले खालि हग गर्थ्यो, उ उ गर्न स्टार्ट गर्छ हो। मेरो चाहिँ त्यो फ्रिजर बिग्रेको थियो, बिग्रेको मतलब भरे थाहा हुँदाखेरि त उयो पो भएको रहेछ, सर्ट भएको रहेछ। उसको बाउ आयो 5 बजी हो, त्यो बनाउनु दिएको थियो। त्यहाँ भाइ आयो, उनीहरू त गइहाल्यो भाइसँग। यो चाहिँ दाजुकोमा डिनर थिएँ, डिनर खाएर सक्यो। Bye bye guys.